कृषि बाली लगाउँदा सम्भव भएसम्म विज्ञको सुझाव लिनु उचित हुन्छ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम ग्रीन भोइसमा मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2, प्रकृतिका साथीहरू संस्था र वेल्ट हंगर हेल्प WHS द्वारा सञ्चालित ग्रीन स्कूल परियोजनाको संयुक्त प्रयासमा प्रसारण भइरहेको कार्यक्रम ग्रीन भोइसको 10औं अंकमा आज पनि प्रविधिबाट सहकर्मी राजकुमार र म प्रस्तोता लक्ष्मी पौडेल एकैसाथ उपस्थित भइसकेका छौं। कार्यक्रम ग्रीन भोइसमा हामी वातावरणीय र पर्यावरणीय सुरक्षाका निम्ति सम्बन्धित समुदाय, व्यक्ति र सरकारवाला निकायलाई झकझकाउने प्रयासमा रहनेछौं। तपाई यो कार्यक्रम हरेक महिनाको अन्तिम सोमबार साँझ 7 बजेको कालिका न्यूज हेडलाइन्स पछि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाई विश्वको कुनै पनि कुनाबाट इन्टरनेट अनलाइनको पहुँचका आधारमा www.kalikafm.com.np बाट प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। हामी यो विश्वासमा छौं। कार्यक्रम ग्रीन भोइसको अघिल्लो अंकमा हामी कीटनाशक औषधिको प्रयोगले हुने वातावरणीय प्रदूषणका विषयमा चर्चा परिचर्चा गरेका थियौं। आजको कार्यक्रममा हामी कृषि बालीका विषयमा चर्चा गर्नेछौं। यसमा पनि आज हामी विशेष चर्चा गर्छौं धान खेतीका बारेमा। असार श्रावणको महिना अधिकांश किसानहरू खेतमा धान रोप्न व्यस्त छन्। कोही तयारीमा छन्, कोहीले रोपिसके। खासमा धान बाली लगाउँदा कस्ता कस्ता बिउ बढी उत्पादनका लागि उपयुक्त हुन्छन्, कसरी लगाउन सकिन्छ अनि धान बालीमा हुन सक्ने विभिन्न संक्रमणबाट कसरी जोगाउने, यो विषयमा एकजना विज्ञसँग कुराकानी गर्नेछौं। साथै चितवनको पहाडी गाविस कोराकमा कुन कुन जातका धान बाली लगाउने गरिन्छ र त्यहाँका किसानले कसरी लगाउँछन्, यो बारेमा पनि जानकारी लिनेछौं। साथमा ग्रीन स्कुल गतिविधि त छँदैछ। कार्यक्रम सँगै रहनुहोला। सुरुमा लागौं ग्रीन स्कुल गतिविधितर्फ। प्रकृतिका साथीहरू संस्थाद्वारा सञ्चालित ग्रीन स्कुल परियोजनाले शिक्षकहरूका लागि गत असार 4 र 5 गते 2 दिने पर्यावरणीय प्रशिक्षण सञ्चालन गरेको थियो। चितवनको पहाडी गाविस कोराकको राष्ट्रिय प्राथमिक विद्यालय चौघरा 4 किल्ला र राष्ट्रिय माध्यमिक विद्यालय कोराक 9 सामिटारका शिक्षकहरूका लागि पर्यावरणीय शिक्षा तथा एकीकृत शिक्षण सम्बन्धी 2 दिने प्रशिक्षण सञ्चालन गरिएको हो। चितवनको वीरेन्द्रनगरमा भएको प्रशिक्षणमा वातावरणविद बालमुकुन्द पोखरेल र सुलभ अधिकारीले सहजीकरण गर्नुभएको थियो। तालिममा सहभागीहरूले वातावरणीय ज्ञान हुँदाहुँदै पनि व्यवहारिक हुन नसक्दा स्थानीय स्तरमा वातावरणीय सुरक्षा र संरक्षणका लागि चुनौती रहेको बताएका थिए। प्रशिक्षणको पहिलो दिन प्रशिक्षक बालमुकुन्द पोखरेलले पृथ्वी, वायुमण्डल, पारिस्थितिक प्रणाली र खाद्य चक्र, प्राकृतिक स्रोत, वातावरणीय प्रदूषण, पानीको स्रोत आदिका बारेमा सहजीकरण गर्नुभएको थियो। पोखरेलले वातावरणीय सूचकहरू, वातावरणीय संरक्षणमा शिक्षकहरूले खेल्न सक्ने भूमिका, इको क्लब गठन तथा कार्य प्रक्रियाका बारेमा प्रकाश पार्नु भएको थियो। उहाँले नेपालमा हालसम्म वातावरण संरक्षणको क्षेत्रमा 500 भन्दा बढी इको क्लबहरू सक्रिय रहेको जानकारी दिनुभएको छ। नेपालमा 80,000 विद्यार्थी इको क्लब मार्फत वातावरण संरक्षणमा क्रियाशील रहेका छन्। तालिममा प्रशिक्षक सुलभ अधिकारीले पहिलो दिन विद्यालयमा वातावरणीय शिक्षा, दिगो विकासको अवधारणा, यस्तै फोहोर मैला र यसको व्यवस्थापन, त्यसैगरी मानवीय जिम्मेवारी लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो। दोस्रो दिन जैविक विविधता र यसको संरक्षण, पारिस्थितिक प्रणाली, ऊर्जा खपत र स्रोत लगायतका विषयमा प्रशिक्षण दिएको थियो। तालिममा प्रकृतिका साथीहरू संस्थाका कार्यकारी निर्देशक राजु आचार्य, ग्रीन स्कुल परियोजनाका अधिकृत विराज श्रेष्ठ, फिल्ड मोटिभेटर मनोज घिमिरे, यस्तै सुदर्शन चौधरीको उपस्थिति रहेको थियो। तालिममा दुवै विद्यालयबाट 18 जना शिक्षकहरूले सहभागिता जनाएका थिए। तालिममा सहभागीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। संस्थाका कार्यकारी निर्देशक आचार्य तथा प्रशिक्षक दुवैले सहभागीलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। संस्थाले नेपालमै पहिलो पटक चितवनको कोराक गाविसमा ग्रीन स्कुल परियोजना लागू गरेर वातावरणीय तथा पर्यावरणीय सुरक्षा र संरक्षणका निम्ति विद्यार्थी, शिक्षक र स्थानीयलाई सक्रिय बनाउन इको क्लब तथा कमिटी गठन गरेर काम गरिरहेको छ। गतिविधिपछि अब लागौं कुराकानीतर्फ। आजको कार्यक्रममा हामीले धान बालीका विषयमा जानकारी दिने जमर्को गरिरहेका छौं। आउनुहोस् यो बालीका विषयमा केही जानकारी लिउँ। जानकारीका लागि हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला कृषि विकास कार्यालय चितवनका बाली शाखा प्रमुख नोदनाथ लामिछाने। आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। लामिछानेजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद।
यो अहिले चितवनमा धान रोपाईको अवस्था के छ बताइदिनुहोस् न।
चितवन जिल्लामा मनसुनको त्यति सक्रियता नभए तापनि पूर्व पूर्वी चितवनबाट धान रोपाइँ सुरु भएर पूर्वी चितवनमा चाहिँ धान रोपाइँ मध्ये मध्ये भइसकेको छ र अब समान पूर्वी चितवनको सिंचित क्षेत्र जस्तै पिप्ले, भण्डारा, पछौली, कठार, कुमरोज यी क्षेत्रहरूमा चाहिँ रोपाइँ लगभग सकिसकेको छ र राजमार्गभन्दा माथिल्ला क्षेत्रहरू वीरेन्द्रनगर, पिठुवा, रत्ननगर, जुतपानी, शक्तिखोरी क्षेत्रहरूमा चाहिँ रोपाइँ सुरु हुन थालेको छ भने पश्चिम चितवनमा पनि सिंचित क्षेत्रका क्षेत्र, घोल क्षेत्रहरूमा चाहिँ रोपाइँ सुरु भइसकेको छ।
यो सिँचाइको कुरालाई यहाँले विशेष गरी जोड दिनुभयो, के हो यहाँ चाहिँ भरपर्दो माध्यम र प्रमुख आधार भनेको किसानका लागि सिँचाइको आधार आकाशे पानी हो कि यहाँ नहर अथवा कुलो लगाइने गरिन्छ विशेष गरी?
यहाँको चाहिँ लगभग धान खेती गरिने क्षेत्रफल 29,400 हेक्टरमा चाहिँ बर्खे धान चाहिँ लगाउने गरिएको छ। जसमध्ये चाहिँ धेरै क्षेत्रफल त सिँचाइ छ। त्यो सिँचाइ पनि भरपर्दो सिँचाइ, यसको मतलब अब नहर सिँचाइ, मेन नहर सिँचाइ हुन्। अब खवेरीले पश्चिम चितवनको चाहिँ गर्छ र चाहिँ लिफ्ट, नारायणी लिफ्ट इरिगेसनले चाहिँ पश्चिम चितवनमा चाहिँ सिँचाइ भएको हुन्छ भने पूर्वी चितवनमा चाहिँ लोथर सिँचाइ, त्यसपछि चाहिँ डुङ्ग्रे खोला सिँचाइ, पञ्चकन्या सिँचाइ, ठुला सिँचाइहरू पनि छन् र डिप बोरिङ, सालो बोरिङबाट पनि सिँचाइ हुन्छ र घोल क्षेत्रहरू चितवनमा चाहिँ घोल क्षेत्रहरूमा मनसुन सुरु भएर पानी बसेपछि स्वतः चाहिँ पानीबाट चाहिँ पानी आफै पानी आस्किन्छ र मूल हुन्छ र आफै चाहिँ सिंचित हुन्छ।
जस्तो यो अहिले चितवन धान उत्पादनका लागि एउटा उर्वर भूमि पनि हो, यो क्षेत्रमा चाहिँ सबैभन्दा बढी कुन जातको बिउ चाहिँ लगाउँछन् किसानले?
हो, चितवन जिल्ला धान खेतीको लागि प्रमुख जिल्लामध्ये एउटा जिल्ला मानिन्छ। यो जिल्लामा विशेष गरी यस वर्ष, विगतका वर्षहरू झैँ यस वर्ष पनि सावित्री धान मुख्य रूपमा लगाइन्छ र तीभन्दा सावित्री पछि अरू पनि मुख्य बाली, मुख्य लाग्ने जातहरू छन्। मसिनोमा राम धान सावा सब एक भन्ने, सावा मसुली सब एक भन्ने छ भने मोटोमा मकवानपुर एक, मकवानपुर एक अनि राधा चार, हर्दिनाथ एक, यी जातहरू मोटो धानमा चाहिँ लगाइने गरिन्छ।
यो नयाँ हरेक वर्ष सरकारले नयाँ बिउ पनि बजारमा ल्याउने गर्छ किसानका लागि नै भनेर, के छ चितवनमा अहिले यो वर्ष नयाँ आएको त्यस्तो कुनै बिउ छ? अहिले त अझ चितवनमा विशेष गरी यो भारतीय धानलाई चामललाई रोक्ने भनेर पनि एउटा नयाँ कार्यक्रम पनि कृषि विकास कार्यालयले ल्याएको थियो क्यार, के छ त्यो?
हो, त्यस्तो भारतीय भन्दा पनि हामी मसिना र बास आउने जातका चामलहरू विशेष गरी अलि धेरै आम्दानी हुने वर्गका मानिसहरूले खाने गर्ने र उक्त चामलै आयात हुने भएकोले त्यसलाई केही हदसम्म भने पनि प्रतिस्थापन रोक्नका लागि यस वर्ष मसिना तथा बास्नादार धान उत्पादन कार्यक्रम भनेर चाहिँ नि 350 हेक्टरमा ती बिउ व्यवस्थापन गरियो। जसमध्ये चाहिँ नि सावा मसुली सब एक र रामधान अनि सुनौला सुगन्धा भन्ने तीनवटा जात चाहिँ हामीले यो 8वटा सहकारी र कृषक समूह मार्फत चाहिँ यो वर्षको कार्यक्रम सञ्चालन गरेका छौँ। अब त्यसको उत्पादन र पछि बजारमा पर्ने असर चाहिँ हेर्न बाँकी छ।
कति आशा कति लिएको छ कृषि विकास कार्यालयले?
कृषि विकास कार्यालयले के गरेको छ भने यो मसिना तथा बास्नादार धान उत्पादन पनि बढाउँदै लैजानुपर्ने हुन्छ र हाम्रो खाने हेबिट पनि परिवर्तन गर्नुपर्ने हुन्छ र अब देशमा चामल, धान र धानजन्य उत्पादन चाहिँ धेरै ठुलो मात्रामा 16-17 अरबभन्दा माथिको चाहिँ नि निर्यात भएको, आयात भएको चाहिँ अवस्था छ। पहिला हामीले निर्यात गर्ने चाहिँ नि जुन राष्ट्र हो त्यसले यत्रो ठुलो परिमाणमा आयात गरिरहेछ भनेर नेपाल सरकारले यो वर्ष आउने आगामी वर्षबाट चाहिँ बृहत धान उत्पादन कार्यक्रम भनेर 20वटा जिल्लामा लागू गर्ने चाहिँ कार्यक्रम बनाइसकेको छ। अब आगामी बजेट मार्फत त्यो घोषणा हुँदैछ, तर त्यो कार्यक्रम चितवन जिल्लामा पनि लागू हुँदै हुन्छ। आगामी वर्ष त यो वर्षको कार्यक्रममा छैन, फेरि फेरिका वर्षहरूमा लागू होला। र सरकारले चाहिँ धान उत्पादनमा चाहिँ बृहत रूपमा चाहिँ उत्पादन वृद्धि गर्ने र किसान हाम्रो नेपाली जनसङ्ख्यालाई नेपाली मा खाने किसिमको जातहरू विकास गर्ने नीति लिएको छ।
जस्तो अब अलिकति रोपाईको कुरा, उब्जनी बढाउन किसानले ध्यान दिनुपर्ने कुरा, यो रोप्ने बेला छ अहिले, यो कसरी रोप्नु चाहिँ उपयुक्त हुनुहुन्छ? कुनै धान बाक्लो रोपिनु पर्ने, गाँजा धेरै हाल्नुपर्ने, सरा धेरै हाल्नुपर्ने, पातलो, अनि त्यो एउटा दूरीको हिसाबले पनि कसरी चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, हामी हाम्रो रोप्ने प्र्याक्टिस पनि अहिलेसम्म परम्परागत प्र्याक्टिसै चाहिँ नि लागू भइरहेको छ। अब मेसिनहरू प्रयोग गर्ने भनेर जतिसुकै भने तापनि त्यसले चाहिँ नि त्यसको प्रभावकारी प्रयोग हुन सकिरहेको छैन। अनि त्यसपछि एउटा सरा राख्ने, धेरै सरा राख्ने भन्ने पनि हाम्रो पुरानो प्रचलन हो। अहिले चाहिँ हाइब्रिड जातहरू आएको छ, इन्डियादेखिको हाइब्रिड जातहरू, त्यसमा चाहिँ एउटा एउटा सरा राख्नुहोस् भन्ने छ र त्यही ढङ्गले किसानहरूले राख्नुहुन्छ भने हाम्रो ओपन भेराइटीहरू जुन चाहिँ नि ओपन पोलिनेटेड भेराइटीहरू चाहिँ अघि मैले भने सावित्री, रामधान, सावा, मकवानपुर, यी जातहरू चाहिँ अब दुई वा दुईभन्दा बढी 3-4 वटा सरासम्म राख्ने गर्नुहुन्छ। र के छ भने अलिकति किसानहरूले चाहिँ सकेसम्म कम उमेरको बिउ 20 देखि 25 दिनमा को मात्रै बिउ रोप्ने गर्नुभयो भने उत्पादन वृद्धि गर्न सकिन्छ। कृषि विकास कार्यालयले विभिन्न माध्यमबाट यो किसिमको चाहिँ बिउ उपचार गरेर मात्रै रोप्नुहोस्, बिउ कलिलो बिउ रोप्नुहोस्, बिउ आवश्यक मात्रामा चाहिँ सन्तुलित मल खाद प्रयोग गर्नुहोस्, उत्पादन बढ्छ, माटो बिग्रिँदैन भनेर चाहिँ नि आफ्ना कार्यक्रमहरू मार्फत पनि जानकारी गराउने गरेको छ।
जस्तो अब यो धानको रोपिसकेपछिको आयु भनेको कति समय हो?
त्यसको जात हेरी, विभिन्न जात हेरी अलिकति लामो समय लाग्ने जात र छोटो समयमा पाक्ने जातहरू छ। अब अलि छोटोमा चाहिँ 105-10 दिनदेखि लामो समयमा चाहिँ 155 दिनसम्मको चाहिँ धानका जातहरू छन्। त्यसो भएर धेरै दिन ब्याडमा रह्यो भने त्यो छोटो समयमा पाक्ने जात त ब्याडमै उसको चाहिँ आयु सकिन्छ र खेतमा गइसकेपछि उसले चाहिँ नि जुन गर्नुपर्ने, बढ्नुपर्ने, उसले चाहिँ नि लिनुपर्ने समय हुँदैन, त्यसले गर्दा उत्पादन घट्छ। र लामो समयसम्म लाग्ने जातहरू अघि मैले भने सावा मसुरी सब एक, स्वर्ण सब एक भन्ने जातहरू छ, मकवानपुर एक भन्ने जातहरू छ। यी अलि घोल क्षेत्रमा लाग्ने अलि लामा जातहरू लामो समयमा ललका बासमती, बासमती, काला नमक, यी अलिकति चाहिँ नि पुरा अलि लामो समय लाग्ने जातहरू मसिनो पनि हुन्छ, खाना मिठो पनि हुन्छ। र यी जातहरू चाहिँ 10 दिन 5 दिन बिउ ढिलो भए पनि खेतमा धेरै दिन बस्नु हुँदाखेरि उत्पादनमा त्यति साह्रो घट असर पर्दैन। त्यसो हुनाले सकेसम्म कलिलो बिउ रोप्ने भनेर हामीले भन्ने गरेका हौँ।
जस्तो अब यो बिउ डढ्ने, जुन यो बिउ रोपिएको छ, बिउ छरिएको छ, त्यो बिउ उम्रँदै गर्दा डढ्ने समस्या विभिन्न जिल्लामा देखिएका छन्। चितवनमा यस्तो भयो कि भएन, के छ अहिले त्यो केही?
होइन, यो चाहिँ बिउजन्य रोगहरू पनि छ र बिउबाटै रोग सुरु हुने गर्दछ र अहिले चाहिँ रोगहरू ससेप्टेबल भएर पनि आइरहेको अवस्था हो। बिउ डढ्ने पनि भएको छ। फाटोफुट्टो चितवनमा पनि केही किसानहरूले यहाँ स्याम्पल पनि लिएर आउनु भएको छ। र त्यो चाहिँ के छ भने बिउ उपचार गरिएको बिउ भयो भने त्यस्तो झट्टै बिउमै रोग लाग्न सक्ने समस्या कम हुन्थ्यो र रोगी बिउ रोप्यौँ भने रोगी बाली उत्पादन हुन्छ, त्यसो भएर उत्पादन बढ्दैन भनेर पनि भनेका छौँ। र अब रोप्ने बित्तिकै पनि बिउ चाहिँ खेत बढेर चाहिँ हलक्क भएर हरियो भएर चाहिँ गाँज हालेर आउला भन्नुको सट्टा झन् झन् खिएर जाने पनि समस्या आउँछ, आउन थाल्छ। किसानहरू गाँज सुरु भइसकेको पनि हुनसक्छ। त्यसो भएर किसानहरूले चाहिँ सकेसम्म एक महिनामा चाहिँ गबारोले पनि नोक्सान पुर्याउन सक्छ, अरू कुनै पनि रोग लाग्न सक्छ। जरा एक महिना सरा छोड्ने टाइम भनेको चाहिँ नि 1-1.5-2 महिनासम्म सरा छोड्न सक्छ। विशेष गरी 1 महिना 1.5 महिनाभित्रको सराले चाहिँ धान पछि उत्तिकै बाला दिन सक्ने भएकोले आत्तिहाल्नु पर्ने, रोप्ने बित्तिकै चाहिँ विषादी प्रयोग गरिहाल्नु पर्ने भन्ने चाहिँ हुँदैन। त्यसो भएर विषादीले दुईटा हानि, एउटा वातावरणीय हानि नोक्सानी पुर्याउँछ, अर्को आर्थिक नोक्सानी पुर्याउँछ। त्यसले गर्दाखेरि किसानले चाहिँ नि खेत रोप्ने मात्रै छोड्ने, रोपेर छोड्ने होइन, निरीक्षण गर्ने, बेला बेलामा खेतमा हेर्ने, रोग किरा लागेको छ कि छैन भनेर हेर्ने पनि गर्नुपर्छ। त्यसो भएपछि आफ्नो बाली कस्तो छ, केही गर्नुपर्छ कि छैन, छ भने प्राविधिकको सल्लाह पनि लिन सकिन्छ र के गर्नुपर्छ त्यो सल्लाह अनुसार गर्दा राम्रो हुन्छ।
जस्तो प्राविधिकको सल्लाहको कुरा आयो, यो चितवनमा कतिको यो बानीको विकास भइसकेको छ? प्राविधिकको सल्लाह अनुसार धानको बिउ राख्ने, धान रोप्ने।
यस्तो छ, अब चितवन जिल्लामा कृषि प्राविधिकहरू थुप्रै छन्, तर रामपुर कृषि क्याम्पस छ, त्यसपछि यो यहाँ चाहिँ पोलिटेक्निकहरू छ, अरू तालिम केन्द्रहरू छन्, कृषि विकास कार्यालय छ, सेवा मातहतका सेवा केन्द्रहरू छन्। किसानहरूले आफ्नो कार्यक्रमहरू विशेष गरी आर्थिक लाभ हुने कामहरू यहाँबाट जिल्लाबाट चाहिँ नि कार्यक्रम अनुसार माग गर्ने, पैसा पाउने कामहरूमा चाहिँ उहाँहरू अत्यन्तै सरिक हुनुहुन्छ र हाम्रा कार्यक्रमहरू त्यही अनुसार चाहिँ चलेको पनि छ, कार्यक्रम कार्यान्वयन पनि भएको छ। र अब खेती गर्दा प्राविधिक सेवा लिने बानी चाहिँ उहाँहरूले के छ भने कृषि विकास कार्यालयका प्राविधिक अरू चाहिँ विज्ञहरूभन्दा एग्रोभेटका चाहिँ ती व्यापारीहरूसँग भर पर्ने, विशेष गरी त्यो व्यापारीले, त्यो एग्रोभेटको मान्छेले जे भन्यो त्यही मान्ने छ, उहाँहरूको प्र्याक्टिस नै छ। र धेरै ठुलो जमात चाहिँ त्यो एग्रोभेटहरूसँग रहन्छ सम्पर्कमा र अलि सानो जमात त प्राविधिकसँग अथवा हाम्रा टेलिफोनहरू प्रयोग गरेर कृषि विकास कार्यालयमा सम्पर्क गरेर टेलिफोन मार्फत पनि सेवा लिने गर्नुहुन्छ।
यो अलिकति कतिको सहज छ सरकारी तर्फका प्राविधिकहरूसँग समन्वय गरेर सहजीकरण गरेर बिउ लगाउन र त्यसरी नै उब्जनी गर्नलाई चाहिँ कतिको सहज छ सरकारी?
अब धान बाली लगायतका कृषि बालीहरूका प्राविधिकहरूसँग सहजै छ, त्यस्तो हामीले भन्नुपर्दाखेरि असहज छैन। अहिले सञ्चारका माध्यमहरू पनि छन्, त्यो पनि त्यसबाट पनि जानकारी लिन सकिन्छ। हाम्रा नम्बरहरू पनि प्रशस्त किसानहरूलाई जानकारी छ। विभिन्न चाहिँ गाविस समूह सहकारीहरूमा हामी तालिम गोष्ठीमा उपस्थित भएका हुन्छौँ। त्यो बेला पनि हामी सबै प्राविधिकहरूले आफ्ना नम्बरहरू छोडेका हुन्छौँ र सेवा केन्द्रमा सहज पहुँच चाहिँ अलिक गाह्रो छ, किनभने जिल्लाभरिमा 4वटा सेवा केन्द्रले सेवा पुर्याउनु पर्ने हुँदाखेरि सबै किसानहरू सेवा केन्द्रमा जान टाढा हुनसक्छ, केही हुनसक्छ। त्यसले गर्दा र नजिकमा पनि कृषि पढेको कृषि विज्ञ, कृषि वैज्ञानिक, कृषि प्राविधिक हुनसक्छ, उहाँहरूसँग पनि सेवा लिन बानी प्रयास हो। प्रयास गर्यो भने अरू जिल्लाभन्दा चितवन जिल्लामा चाहिँ सहज छ।
अलिकति सिँचाइको कुरा गरौँ। धान रोपिसकेपछि कति कतिको अन्तरमा चाहिँ किसानले धानलाई नियमित सिँचाइ गर्नुपर्छ, कति कतिको समयमा गर्यो भने उब्जनीलाई अझै राम्रो हुन्छ?
मुख्यतः यो पानीमा आधारित बाली, बर्खामा लगाउनु पर्ने बाली, यदि धान बाली नै को सृष्टि नै नभइदिएको भए यो बर्खाको यो हिलोमा हामी कुन बाली लगाएर खान्थ्यौँ होला, एउटा चाहिँ नि यो शोचनीय विषय पनि हो। धानलाई पानी चाहिँ अत्यन्तै आवश्यक पर्ने हो, पानी नभई धान उत्पादन पनि हुँदैन। तर केही जातहरू अब कम पानीमा पनि फल्ने जातहरू पनि विकास भएको छ र बढी पानीमा पनि फल्ने जातहरू विकास भएको छ। हाम्रो जग्गाको चाहिँ नि अवस्था हेरेर अब घोलमा पानी बग्ने घोल छ भने त्यहाँ पानी सुकाउनै सकिँदैन, त्यही किसिमको जात प्रयोग गर्नु पर्यो। र जहाँ मोटरबाट पैसा तिरेको चाहिँ युनिटबाट पैसा खर्च हुन्छ अथवा लोड सेडिङको समय हुन्छ, त्यस्ता ठाउँमा चाहिँ नि कम पानी लाग्नेमा हुने जातहरू प्रयोग गर्नु पर्यो। र आगामी बाली कुन लगाउने भन्ने पनि भर पर्ने हुन्छ। जस्तो त आउने बाली तरकारी, तरकारी बाली लगाउने गर्नुहुन्छ भने छिटो पाक्ने जात लगाउनु पर्यो। र सिँचाइ मैले पानी फेरि धानलाई पानी चाहिन्छ भनेर चाहिँ नि कहिल्यै पनि पानी नसुक्ने, सुकाउन मिल्ने ठाउँ वा कम पानी लगाएर नै हुने ठाउँ छ भने त्यो सधैँ पानी लाउनु पर्दैन। हप्तामा बढीमा 3 पटक सिँचाइ दियो भने धान उत्पादन राम्रोसँग गर्न सकिन्छ।
जस्तो अब अलिकति पहाडी गाविसको कुरा गरौँ हामी, यो कोराक, सिद्धि, काउले यस्ता गाविसहरू छन् जुन पहाडी गाविस चितवनका, त्यहाँ के छ धान अहिले कुन बिउ चाहिँ त्यहाँ किसानले बढी प्रयोग गर्छन् र के छ अवस्था अहिले त्यहाँको?
हो, यी गाविसका फेदी र खोलाको छेउ चाहिँ खोत क्षेत्रमा चाहिँ धान बाली लगाइन्छ। यहाँका किसानहरूले अलिकति विशेष गरी खोलाको नजिकका सिंचित क्षेत्रमा त सावित्री, मन्सुली लगायतका जातहरू लगाउने गर्नुहुन्छ र अलिकति मूल फुटेर पानी लाग्ने खोल्सा अलिकति चाहिँ नि त्यो गरा गरा परेको चाहिँ नि खेतहरूमा चाहिँ विशेष गरी राधा 4, हर्दिनाथ 1 र केही हाइब्रिड जातहरू युएस 312, 786 जस्ता जातहरू लगाउने गर्नुभएको पाइएको छ।
जस्तो अब त्यहाँ विशेष गरी पहाडी क्षेत्रमा उब्जनी कम हुने हुनाले चाहिँ धान रोपेर केही महिना 2-3 महिना मात्रै खान पुग्ने भन्ने खालका समस्याहरू छन्। पहाडी क्षेत्रमा उब्जनी बढाउन सामान्यतया किसानले यतिखेर ध्यान चाहिँ केमा दिनु उपयुक्त होला?
अब धानै खेती त काउले, सिद्धि, कोराक लगायत लोथर यी गाविसहरूको माथिल्लो त यो त उचाइका कारणले पनि धान खेती र सिँचाइका कारणले पनि हुँदैन, बेसी क्षेत्रहरूमा मात्रै हुने हो। उहाँहरूको चाहिँ जमिनको अवस्था र विशेष गरी कर्जा जातिहरूको बसोबास र तामाङ जातिहरू, गुरुङहरू केहीको बसोबास छ। उहाँहरूको चाहिँ नि खाना पुग्ने गरी जमिन पनि छैन, ल्यान्ड होल्डिङ क्यापासिटी पनि कम छ, उत्पादकत्व पनि कम छ र त्यसले गर्दा पनि त्यहाँ चाहिँ अब मल खादको पनि प्रशस्त मात्रामा चाहिने मल खाद पनि छैन। अब अहिले पशुवस्तु पनि कम पाल्न थालिएको छ, पशुवस्तुको गोबर मलहरू पनि कम छ, त्यसले पनि उत्पादन वृद्धि गर्न सकिएको छैन। र कृषि विकास कार्यालयले केही जातहरू त्यस्तो क्षेत्रमा लाग्ने जातहरू र बालीहरूको छनौट गरेर बिउ, गुणस्तरीय बिउ उपलब्ध गराउने नीति पनि लिएको छ। अहिले सिद्धिमा हामीले राधा 4 धानको बिउ केही राहत स्वरूप पनि अहिले चाहिँ नि यो भूकम्पपछि के हामीले उपलब्ध गराएका छौँ। अब त्यसको पनि उहाँहरूको परम्परागत जातभन्दा हामीले दिएको विकासी जातले उत्पादन वृद्धि हुन्छ भन्ने हामीलाई अनुमान आशा छ।
हामी कुराकानीको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ समग्र किसानहरूलाई जसले यतिखेर कार्यक्रम सुन्दै हुनुहुन्छ?
आम किसान दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँहरू खेत रोप्ने क्रममा हुनुहुन्छ र रोपिसक्नु भएको छ भने मैले अघि भने जस्तै खेत रोपेर छोड्ने होइन, कम्तीमा पनि हप्तामा 1-2 पटक खेत बालीको निरीक्षण गर्नुहोला। अहिले तुरुन्तै रोग लागिहालेको बाली चाहिँ मा छ भने पनि एक महिनाभित्र त्यति नआत्तिकन कडा विषादी प्रयोग गर्ने तरखर नगर्नुहोला, त्यसको रिकभर भएर आउँछ। अलिकति ठुलै भएको जस्तो लाग्छ भने कृषि प्राविधिकलाई चाहिँ सोधेर सम्भव हुन्छ भने देखाएर मात्रले विषादी प्रयोग गर्नु पर्छ पर्दैन, परिहालेछ भने नि कुन विषादी सुरक्षित छ त्यो विषादी छनौट गरेर विषादी प्रयोगमा न्यूनीकरण ल्याउन चाहिँ अनुरोध गर्छु। र बाली निरीक्षण नै बाली उत्पादनको पहिलो जुन चाहिँ नि स्टेप हो त्यसलाई प्रयोग गर्नुहुन म आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु।
हस्, हुन्छ। यो महत्त्वपूर्ण कुराकानी र यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
हस्। आदरणीय श्रोता, यतिन्जेल हामीले कुराकानी गर्यौं कृषि विकास कार्यालय चितवनका बाली शाखा प्रमुख नोदनाथ लामिछानेसँग। उहाँसँगको कुराकानीपछि अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। अन्तिम चरणमा हामी चितवनको कोराक गाविसमा स्थानीयले के कसरी धान रोप्दैछन्, कुन बिउ प्रयोग गरेका छन्, यो विषयमा त्यहाँका दुईजना कृषकसँग टेलिफोनमा कुराकानी गरेका थियौं। अब उहाँहरूकै आवाज कार्यक्रममा राख्न चाहन्छौं।
मेरो नाम सुकुमाई लामा अनि वडा नम्बर 7 बस्ने ठेगाना खिरटार।
अनि तपाईँहरूले धान रोपिसक्नुभयो?
मेरो हिजै रोप्यो।
कसरी रोप्नुभयो बताइदिनुहोस् न।
आफै रोप्यो, आफै बिउ राखेर रोप्यो हो क्यारे। ल्याउन त 786 भन्ने धान पनि ल्याएको छ, त्यो चाहिँ रोपेको छैन, त्यो गरिमाहरू त रोप्यो।
अनि कसरी रोप्नु भयो त्यो, कति क्षेत्रफलमा रोप्नु भयो? बाक्लो सरा राख्ने भन्छन्, पातलो सरा राख्ने भन्छन्, कसरी कसरी राख्नु भयो बताइदिनुहोस् न।
अब हामी त अब सधैँ त्यही टाइम रोप्छ क्यारे, बाक्लो पातलो त हाम्रो सधैँ पानी पुरो लगाइराख्नु पाउँदैन। एक बित्ता अलि बढी बढी जस्तो राखेर रोप्छ क्यारे।
अनि सरा कतिवटा हाल्नुहुन्छ?
एक्लै भन्छ क्यारे, यसलाई त एउटा एउटा रोप्नुपर्ने।
यो अहिलेसम्म रोप्नु भएको थिएन?
रोपेको 3-4 वर्ष भयो म्याडम।
ए, अनि त्यसबाट उब्जनी चाहिँ कतिको हुँदो रहेछ?
उब्जनी त खोइ भएकै जस्तो लाग्यो, मैले त त्यही रोप्दैछु क्यारे।
ए, अनि अब रोप्ने धान भनेको कुन धान हो?
786 रोप्नु बाँकी छ, यो गरिमाहरू त रोप्यो।
त्यो तपाईँहरूले रोप्दाखेरि विज्ञहरूलाई सोधेर सुझाव लिएर रोप्नुहुन्छ कि आफै अब जस्तो होला होला भनेर रोप्नुहुन्छ? कसरी रोप्नुहुन्छ?
हामी त आफ्नो रोप्ने त तरिका त हामी त पहिल्यैदेखि धान रोपिरहेको हो। यो 59 सालको बाढीले खोलामा, यो पम्बु खोलामा ठुलो खेत थियो सबैजनाको, बाढीले लगिदियो। अहिले त यही पाखा बारी आफै बिराएर बनायो क्यारे, ट्र्याक्टर लाउँछ क्यारे, ट्र्याक्टर लाएर नै रोप्ने नै हो।
अनि यो
अब हामी त पहिल्यैदेखि रोपिराखेको, पहिले त मन्सुरी सावित्री रोप्थ्यो कि खोलामा त, त्यो चाहिँ हुन्न यहाँ।
त्यो मन्सुरी सावित्री लगाउँदाखेरि चाहिँ कतिको हुन्थ्यो त उब्जनी?
उब्जनी त भएको धान त सङ्ग्रामै फल्ने ठाउँ हो। अहिले त रातो माटो हो, खोलामा त कालो माटो थियो क्यारे, त्यो अहिले त जङ्गल भएर बसेछ, बगर भएर।
ए, अनि त्यो तपाईँहरूको धान रोपिसकेपछि धानमा के कस्ता चाहिँ रोगहरू देखिन्छन्? त्यो रोग देखिसकेपछि के गर्नुहुन्छ?
खोइ यो रातिहरू गभरा राति लाग्यो भने हामीले दबाई ल्याएर त्यो थाइगन हो कि के हो भन्ने दबाई ल्याएर ट्याङ्कीबाट छर्छ क्यारे।
त्यो रासायनिक दबाई ल्याउनुहुन्छ बजारबाट र छर्नुहुन्छ?
हजुर।
हस्, हुन्छ। यो जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो नाम विष्णुमाया चेपाङ हो। बस्ने ठेगाना चाहिँ कराक 5 किरान्ता।
अनि तपाईँहरूले धान रोपिसक्नुभयो?
धान मैले एउटा ठाउँमा चाहिँ रोपिसकेँ, एउटा यो माथि चाहिँ मैले रोपेको छैन। अब यस्तै यो चाहिँ माथिमा चाहिँ साउनमै हुन्छ होला, साउन खै त्यो 4-5 गतेतिर हुन्छ माथि।
तपाईँले रोपिसकेको धान कुन बिउ हो अनि कसरी रोप्नुभयो बताइदिनु न।
मैले पहिला रोपिसकेको धान चाहिँ त्यो पाखा बिहारी भन्छ, पाखा बिहारी धान रोपेको छु एउटा ठाउँमा। रोप्ने चाहिँ त्यही बित्ता भन्दा पनि एक बित्ताकोमै रोपेको छु।
अनि सरा कतिको बाक्लो राख्नु भएको छ, कतिको पातलो राख्नु भएको छ?
रोपाइँमा बाक्लोमा ठिकै एक कुरितको रोपेको छु।
हजुर। अनि त्यहाँ कोराकमा अहिले धेरै जसोले कुन चाहिँ बिउ धेरै प्रयोग गर्नुहुन्छ त्यहाँ?
कोराकमा धेरै जस्तो त्यही हाइब्रिड भन्छ, हाइब्रिड धान लगाएको छ। अनि यसपालि हामीले एउटा यो बारीमा रोप्ने चाहिँ त्यही हरिनाथ भन्ने धानले आइसकेको छ। त्यो हरिनाथ धान यो ठाउँमा प्रायः जस्तो अलि हरिनाथ नै लगाइरहेको छ।
यो पोहोर परार कुन बिउ रोप्नुहुन्थ्यो, कतिको उब्जनी हुन्थ्यो, सोचे जस्तो उब्जनी हुन्थ्यो कि हुन्थेन?
पोहोरको समयमा चाहिँ हाइब्रिड भन्ने धान लगाएको थियो, त्यो धान नि ठिकै भए जस्तै भएको थियो, अलि पुरै चाहिँ अलि राम्रो भएन। त्यो यसपालि लगाएको धानले चाहिँ अब कस्तो फाइदा दिन्छ, पोहोरको चाहिँ अलिक ठिक ठिकै थियो।
यो धान लगाइसकेपछि तपाईँहरूको धानमा चाहिँ कुन कुन रोगहरू देख्नु भएको छ, कुन कुन समस्या आउँछ?
हाम्रो धानमा रोपिसकेपछि त्यो सेतो त्यो डाक आउने अनि त्यो पहेँलो डाक नि निस्किन्छ।
पोका लाग्छ।
हजुर,
अनि त्यो लागिसकेपछि अरू विषादी हाल्नुहुन्छ कि विज्ञलाई देखाएर, कृषि विज्ञलाई देखाएर के भएको भनेर बुझ्नुहुन्छ कि के गर्नुहुन्छ?
हामीले त्यस्तै बुझेर नै त्यो हामीले विषालु राख्दैनौँ। हामीले यही हाम्रो आफूले बनाएको यस्तै रासायनिक मल राख्छौँ, औषधि गर्छौँ यहीको।
ए हवस्, हुन्छ हुन्छ। यो कुराकानीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ।
यिनै विविध जानकारीसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अघिल्ला अङ्कहरू कस्ता भइरहेका छन्? साथै आगामी अङ्क अझै प्रभावकारी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। अबको एक महिनामा यही समयमा फेरि यस्तै फरक विषयवस्तु, जानकारी र कुराकानीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म सँगै रहनुहोला निकटमा कालिका, विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को साथमा। प्रविधिबाट साथ दिने राजकुमारलाई धन्यवाद। कुराकानीका लागि कृषि विकास कार्यालय चितवनका बाली शाखा प्रमुख नोदनाथ लामिछानेलाई पनि धन्यवाद। कार्यक्रमका लागि सघाउने कुराकवासी, विद्यार्थी, ग्रीन स्कुल परियोजना टिम सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुहुने तपाईँलाई विशेष आभार। कार्यक्रमबाट लक्ष्मी पौडेल आज्ञा चाहन्छु। नमस्कार।